कोही रुँदा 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 सबैको आँखाबाट आँसुको बलिन्दारा बग्न लाग्यो। यही प्रकारले हुँदाखेरिमा अहिले क्रूर नभएकोलाई पो रिसै नभएकोलाई क्रूर भन्ने, अक्रूर भन्ने हो। तपाईँ त क्रोधी हुनुहुँदो रहेछ। यस्तो तरिकाबाट भगवान परमात्मालाई तपाईँले मार्नको लागि सिधै लिन आउँदै हुनुहुन्छ यस्ता साना नाना बालकहरूलाई। त्यो कंस राजा दुष्ट छ, त्यसले बाँकी छोड्दैन, पक्कै पनि मार्छ। तपाईँले नराम्रो काम गर्दै हुनुहुन्छ भनेर नन्द बाबाले सारा सबै तरिकाबाट सम्झाउनु भयो। अनि कृष्ण बलराम गएर रथमा बस्नुभयो। रथमा बसिसके पछाडि अनि रथ चाहिँ आस्ते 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 अगाडि बढ्न थाल्यो। सारा गोपिनीहरू सबैजना हेर्दै रुँदै रुँदै अनि हात हल्लाउँदै बाई बाई भन्दै सारा सबैले विदाई गर्दै थिए। त्यही बेलामा रथ अगाडि बढ्दै बढ्दै गइसके पछाडि वृक्षमा चढी वृक्षबाट माथि हेर्दाखेरिमा जहाँसम्म देखियो रथलाई त्यहाँसम्म हेरे नदेखे पछाडि अनि वृक्षबाट ओर्ली भूमिमा पछाडि रुँदै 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 कराउन लागे। यही प्रकारबाट अगाडि बढ्दै गइसके पछाडि भगवान परमात्माले रथमा लिएर गएका अक्रूर काकाले सन्ध्या वन्दन गर्ने बेला भएको थियो। सन्ध्या वन्दन गर्ने बेला भएको बेलामा कृष्ण र बलरामलाई भन्नुभयो, ए बाबु, अनि तिमीहरू त क्षेत्रीका छोराहरू, सन्ध्या वन्दन यताउति केही हुन्छ कि हुँदैन भन्दाखेरिमा के को हुनु काका, गर्मी महिना लाग्यो भनेदेखि हामी दिनकै 7 चोटि पनि नुहाउँछौँ, जाडा चाहिँ हप्ता दिन महिना दिन एकचोटि नुहाउँछौँ, पौडी खेलेर थाक्दैनौँ गर्मीमा, जाडा चाहिँ पानीको मुखै नहेरिकन कहिलेकाहीँ त भात मुखै नधोइकन भात खाइदिन्छौँ। हामीलाई के को नुहाउनु र गर्नु, गाई हेर्ने गोठालो, हामीलाई त्यस्तो सन्ध्या वन्दन भन्ने कुरो केही पनि छैन भन्दा अनि अक्रूर काकाले लौ त्यसो भए ठिकै छ, मेरो त तिन काल नुहाउने एक काल खाने यस्तो खालको व्रत छ, त्यही भएको कारणले गर्दा म गङ्गा स्नान गर्न जान्छु भने अहिले नदीमा जलमा गई स्नान गर्न जाँदाखेरिमा डुबुल्की मारेको बेलामा त्यही बेलामा पानीभित्र बसेका कृष्ण र बलरामलाई देख्नुभयो। कृष्ण र बलरामलाई देख्न साथ मैले त यी केटाहरूलाई त रथमै छोडेर आएको नुहाउँदैन भनेको थिएँ, नुहाउन आएछन्, लौ ठिकै भयो त्यसो भए भन्दा। अनि त्यस पछाडि पानीबाट बाहिर निक्लेर हेर्दाखेरिमा त रथमा दुईजना खेलिराखेका छन्। ओहो, यिनीहरू त अहिले पानीभित्र देखिया थिए, अहिले फेरि यहाँ छन्। अनि फेरि डुबुल्की मार्नुभयो, डुबुल्की मार्दाखेरि फेरि भित्र देखियो, अनि फेरि माथि बाहिर आउनुहुन्छ, बाहिर देखिन्छ, भित्र हेर्नुहुन्छ, भित्र देखिन्छ, बाहिर आउनुहुन्छ, बाहिर देखिन्छ। अनि त्यस पछाडि ओहो, म सपनामा हो कि विपनामा हो कि मैले केही गल्ती गरेँ कि यथवा तथवा बोलेँ यताउति गरेँ, मैले केही बुझिनँ भनेर जलमा डुबुल्की मार्नु भएको त्यति बेला त ओहो नन्द सुनन्द सारा जय विजय सबै द्वारपालीहरूको साथमा चतुर्बाहु भगवान परमात्मा शङ्ख चक्र गदा पद्मधारी जगतनारायण साक्षात भगवान विष्णुलाई दर्शन गरे पछाडि लौ भगवान मैले चिनिन, हजुरलाई जानिनँ, गल्ती भयो, हजुर त मैला धैलो गर्ने नुहाइ धुवाइ नगर्ने यस्तो फोगरी भनेर मैले यथवा तथवा के के बोलिहालेँ, यसको लागि क्षमा प्रार्थी गरिबक्सेला भन्दै अहिले आएर रथमा आई कृष्ण र बलरामको सान्निध्यमा गए। अहिले सारा क्षमा गर्नुभयो, स्तुति गर्नुभयो, वन्दना गर्नुभयो, सारा कुरा भइसके पछाडि अनि त्यस पछाडि मैले हजुरलाई ढाँटेको, म त हजुरलाई साँच्चीकै कृष्णले कंस महाराजले तपाईँहरूलाई मार्नैको लागि बोलाएको हो, म मार्नैको लागि लिन आएको भगवान, मैले तपाईँलाई झुटा बोलेँ, यसको लागि क्षमा पाऊँ भन्दा लौ ठिकै छ, यसको लागि अन्यथा मान्न पर्दैन, राजाको नुन खाएपछि गुण गाउनु पर्छ, यसको लागि केही भएन, तपाईँले राजाको ड्युटी गर्नुभयो ठिकै छ, अब तपाईँ आफ्नो घरतर्फ लाग्नुहोस्, हामीहरू यहाँबाट जान्छौँ भन्दाखेरिमा म पुर्याइदिउँ कि तपाईँले चिन्नुहुन्न कि मथुरा फेरि भन्दा के को नचिन्ने, मैले नचिन्ने ठाउँ छ र म जहाँ गए पनि चिनिहाल्छु नि, तपाईँ जानुहोस् आफ्नो बाटो जानुहोस् भनेर यस्तो प्रकारबाट अहिले मथुरा जानको लागि भगवान् कृष्ण र बलराम धुलोमा खेल्दै खेल्दै उफ्रिँदै उफ्रिँदै अगाडि बढ्न लाग्नुभयो। अक्रूर काका घरतिर जानुभयो। गइसके पछाडि अलि अगाडि जाँदा एकजना धोबी भेट भयो। धोबी भेट भइसके पछाडि राजा महाराजाको दरबारमा जान लागेको, कपडामा गाईको गोबर लागेको, धुलो लागेको, मैलो लागेको, अनि यो कपडा धोई पखाली गर्नुपर्छ कि भनेर धोबीलाई सोध्न लागे। ए धोबी दाई, कपडा धोइदिनुहुन्छ मेरो भन्दाखेरिमा म कंस महाराजको दरबारमा कंस राजाको त कपडा धुने धोबी, तिमीहरू जस्ता गाई हेर्ने गोठाला पाजीको कपडा धुने हो र मैले भनेर भने। भनिदिए पछाडि अनि लौ त्यसो भए पक्का धुन्नस् त भन्दा धुन्न। अनि त्यस पछाडि धोबीको हातबाट त्यो मोग्रो खोसेर त्यो धोबीलाई मोग्रोले बजाइदिनु भयो र पुक्लुकै लड्यो अनि मरिगयो। त्यो धोबी कति बेला कहाँको थियो त भन्दाखेरिमा अहिले भगवान परमात्मा रामको पालामा राम जस्तो पाजी लाची हो कि म अर्काले लगेको श्रीमती ल्याउने भनेर भनेको कारणले गर्दा त्यही धोबीको कारणले अहिले सीता मैयालाई वनवासमा जान परेको, सीतालाई जङ्गलमा गर्भवती महिलालाई घर छोडेर हिँड्न परेको, त्यही धोबीलाई अहिले भगवान परमात्मा कृष्णको रूपमा आए त्यो धोबीको वध गर्नुभयो। वध गरिसके पछाडि त्यहाँ भएका कपडाहरू कोही माथिबाट लाउने, तलबाट लाउने, माथिबाट उल्टो र सुल्टो सारा कुरा लगाई अहिले आफूलाई साइज पनि नमिल्ने कपडाहरू लगाएर त्यहाँबाट अगाडि बढ्नुभयो। बढ्दै गइसके पछाडि अलिक अगाडि पुगेपछि दर्जी दाई भेट हुनुभयो। दर्जी दाई भेट भए पछाडि ओहो दर्जी दाई नमस्कार, हाम्रा कपडाहरू ठुला भएका छन्, कोही साना भएका छन्, यी कपडाहरू मिलाइदिनु पर्यो भने पछाडि हस्त हुन्छ भनेर सारा कपडाहरू खोलेर फिटिङ फाटिङ सबै कुराहरू मिलाएर स्त्री प्रेस गरेर धार लगाएर च्याट्ट बनाएर कपडा लगाइदिनु भयो। लगाइदिइसके पछाडि लौ दर्जी दाई, तपाईँले गरेको यो गुण सारा सबै मैले कहिल्यै पनि बिर्सने छैन। जहिले पनि शुभ कार्य गर्ने बेलामा नौमती बाजाको साथमा दमाई दाईहरूलाई अगाडि लगाइयो भने शुभ साइत पर्नेछ भनेर त्यही बेलादेखि अहिलेसम्मको चलन भगवान कृष्णले यस्तो प्रकारबाट सारा सबैलाई वरदान दिई त्यहाँबाट अलि अगाडि जानुभयो। त्यस पछाडि माली भेट भयो। मालीले पनि पुष्पमालाको साथमा सारा फुलका मालाहरू बनेर ल्याएर लगाइदियो। अनि मालीलाई पनि तपाईँहरूको यस कृति बढ्दै जाओस् भनेर मालीलाई वरदान दिनुभयो। त्यहाँबाट अलि अगाडि बढ्दै बढ्दै जाँदाखेरिमा अहिले तीन ठाउँमा भाँचिएकी त्रिभद्रा भेट भई। त्रिभद्रा भेट भई को त नि भन्दाखेरिमा त्यो अघिल्लो जन्ममा रावणकी बहिनी सुपर्णखा जङ्गलमा जाँदाखेरिमा राम र लक्ष्मणलाई विवाहको प्रस्ताव राख्दा रामले विवाहको प्रस्ताव अस्वीकार गरी लक्ष्मणलाई विवाहको प्रस्ताव राख्दाखेरिमा म विवाह गर्दिनँ भन्दा अनि यस सीता भएको कारणले गर्दा मेरो विवाह नगरेको भनी सीतालाई वध गरिदिन्छु मारिदिन्छु भनेको बेलामा लक्ष्मणले त्यसको नाक कान कपाल सारा काटिदिनु भएको। त्यही सुपर्णखा अहिले आएर अहिले मथुरा कंस राजाको घरमा दरबारमा चन्दन घोट्ने काम गरेकी त्रिभद्रा नाम भएकी। त्यही भेट भई बाटोमा देख्नुभयो भगवान्ले उताबाट आई तीन ठाउँमा भाँचिएकी छ। अरे सुन्दरी कता जान हिँडेकी हौ भनिदिनु भयो। अनि राम्रैलाई राम्रो भनिदिएदेखि त बरु खासै केही हुँदैन। अब त्यो तीन ठाउँमा भाँचिएकी बुढी मान्छेलाई के सुन्दरी भनिदिएपछि त मूर्छा परेर रिसाइहाल्यो। ए मलाई बुढी देखेर गिज्याएको अनि होइन, कहाँ हुनुहुन्छ भन्दा म र कंस राजाको दरबारमा चन्दन घोट्ने काम गर्छु। अनि यो चन्दन हामीले लाउन मिल्छ कि मिल्दैन भन्दाखेरिमा किन नमिल्नु, लाउनुहोस् न हजुर भनिदिनु भयो। सारा कृष्ण बलरामले चन्दन लगाउनु भयो। चन्दन लगाइसके पछाडि भगवान परमात्माले त्यसको त्यो त्रिभद्राको खुट्टाको बुढीमुलामा कुल्चेर कपालको चुल्ठोमा समातेर चिउँडोमा पड्काइदिनु भएको थियो। त्यही बेलामा भर्खरकी 16 वर्षे युवती अवस्थामा प्रवेश गरी अत्यन्त शिलामा बलेकी रूप, शिलामा ढलेकी रूपमा बलेकी 32 लक्षणले युक्त भएकी मनोरमा मोहिनी सुन्दरी भई। अनि त्यस पछाडि त म यस्ती बुढीलाई भर्खरकी बनाइदिनु भयो भगवान, तपाईँको जय जयकार हो, अब मलाई पनि लिएर जानुहोस्, म त तपाईँसँगै जान्छु भनिदिनु थालियो। आई बुढी भए यस्ती बुढी भनेकी मान्छे अहिले मलाई पनि लिएर जानुहोस् भगवान, म तपाईँसँगै जान्छु भन्न थाली। अहिले जाने कुरा हुँदैन, म चाहिँ कंस महाराजको दरबारमा धनुर्यज्ञमा जानको लागि आएको, कंसको वध गरी सारा दैत्यहरूको वध गरी सारा सबै काम मेरो काम सम्पन्न गरी तिम्रो घरमा 4 रात बस्नको लागि आउनेछु, अहिलेको लागि तिमी जाऊ भनेर त्रिभद्रालाई पठाइदिएको छु।